छ त्यस्तै बनाइदिन्छौँ हामी, होइन? यो चाहिँ मेरो वचन भयो। र हर्क साम्पाङ झुट बोल्दैन, होइन? जस्तो यो कालो पत्र छ यस्तै बनाइदिन्छौँ हामी, होइन? उपभोक्तालाई त्यस्तो वडालाई मार पार्ने गर्दैन।
मेयर साहब यहाँ नुहाउँदै हुनुहुन्छ। पानी चाहिँ लक्ष्मी जनपथमा यसरी आइसकेको छ पानी। र
मेयर साहबलाई एक्लै, एक्लै मेयर साहब एक्लै, मेयर साहब एक्लै। भाइ भाइ एक्लै मेयर साहबलाई।
यसरी
नमस्ते। पानी त्यो एउटा पाइप जोड्नु बाँकी रहेछ, अनि माथि गर्नु। अब झन् ठुलो आउँछ।
पुरा हुँदैछ।
हुन्छ
पैसा पनि आबोको
हुन्छ हुन्छ,
धेरै त्यतिखेर पनि आशीर्वाद दिएको थियो। हजुर चुनावमा जितेर आउँदा आज पनि धेरै हृदयदेखि नै आशीर्वाद छ। हजुरलाई भेट्न आएको मनोकामना पुरा भयो।
हुन्छ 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 दिदी, हस्, धन्यवाद।
आज जानकी चोकमा यत्रो पानीको धारा झऱ्यो, हजुरलाई भेट्न हजुरको जय जय होस्।
अब यत्रो यो पानीमा रुक्नु भयो होइन? यो आज चाहिँ यो निकै सङ्घर्षपछि खोलाबाट यत्रो ठुलो पानी सहरमा आइपुगेको छ, के भन्नुहुन्छ मेयर साहब?
यो त शब्दमा भन्ने बयान गर्ने कुरै छैन। दृश्यले देखाइराखेको छ, कार्यले देखाइरहेको छ। अघि 3 बजी नै आउँछ, 4 बजी नै आउँछ भन्ने थियो, तर माथि बाँकी थिएछ 15-16वटा पाइप जोड्नु, त्यहाँ जोडेर अझै यो ठुलो आउँछ। र
धाराको छेउमा गएर इन्टरभ्यू,
यो होइन,
धाराको छेउमा गएर।
यो ऊ हुन्छ, आवाज सुनिँदैन, अनि क्यामेरा पनि भिज्छ कि, त्यसले गर्दाखेरि अब यो अत्यन्त खुसी लागेको छ। हामीले पसिना बगाएर ढुङ्गा बोकेर अब गर्नेले धेरै खिसी टिउरी पनि गरे, तर आज हाम्रो सफलता देखिएको छ यहाँ, होइन? र अब के भन्ने, धेरै खुसी छु म त, धेरै खुसी छु। सम्पूर्ण सहयोगदाताहरू, श्रमदाताहरू, होइन, सबैलाई नैतिक समर्थन गर्नेदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो विषयलाई चाहिँ नै स्टेप बाई स्टेप तपाईँहरूले पनि कभर गर्नुभएको छ। मिडिया कर्मीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आज हामी अत्यन्त हर्षित छौँ, यहाँनिर पानी आइपुगेको छ। अब यो चाहिँ नै अब केही दिन पछाडि चाहिँ हाम्रो धारामा पुरै चाहिँ नै हुनेछ। र अर्को प्रोजेक्ट पनि फेरि खर्दुबाटै सुरु भइराखेको अवस्था पनि छ। यो चाहिँ हाम्रो वेलफेयरले गरिदिँदै गरेको कुरा छ। ए नमस्कार, ए, तालो चिन्डे बनाएको छु फेरि आज। आज तालो चिन्डे बनाएको छु। त्यसो छ र धेरै धेरै खुसी छु, धेरै धेरै खुसी छु म त। यो अत्यन्त ठुलो सफलता है।
हामी रात दिन खटेको छौँ उहाँको निम्ति।
हजुर, रात दिन खटेको छौँ र कत्रो कत्रो तपाईँको चाहिँ प्रोजेक्ट धरानमा सञ्चालन भयो, तर पैसा मात्रै सकियो, पानी आएन। अब यो हेर्नुहोस् त, यो पानी, यसको लागि बिजुली चाहिएन, पम्प चाहिएन, अब यो बगेको बगेकै गर्छ।
यहाँ हेर्नुहोस् पानी ममेल।
फागुन चैत वैशाखमा चाहिँ अलिकति सानो हुन्छ, अरू बेला यो यस्तै हो। यो अब अझै यसलाई हामी इम्प्रुभ गर्छौँ। हाम्रो ट्याङ्की बनिसकेपछि त झन् यो फोर्सले यहाँदेखि उतै घरसम्म पुग्छ।
हाम्रो मम्मीले एकदम खुसी हुनुहुन्छ यहाँनिर।
हजुर हजुर।
नयाँ गेटअप चाहिँ यो खास एक्कासी हिजो र आज
ए यो त खोइ त्यस्तो खास केही छैन। अब केस बढेको बढेकै गर्छ, कटाइराख्नु पनि भ्याउँदिनँ त्यति। अनि के अरे अब चाहिँ यस्तै यस्तैमा देखा पर्नु पऱ्यो कि भन्दैछु, त्यस्तो छ, बढिरहेको छ कि केस, अनि अलिक राम्रो देखिँदैन रहेछ, त्यसले गर्दा गरेको है त। हस्, धन्यवाद। ल आउनु है, तपाईँहरू पनि खिच्नुपर्छ। जय धरान, जय श्रमदान,
जय श्रमदान। यहाँ चाहिँ पुरा अहिले पानी आज 25 दिन भन्नुभएको थियो उहाँले र 18औँ दिनमा यसरी पानी यहाँ जानकी चोकमा आइसकेको छ। हाम्रो मेयर हर्क साम्पाङको नेतृत्व र श्रमदान सँगसँगै गोर्खा पिस फाउन्डेसनको आयोजनामा यो पानी चाहिँ यहाँ आइसकेको छ र तपाईँले देख्न सक्नुहुनेछ हाम्रो मेयर हर्क साम्पाङको कुवाईमा रहेको यो खाने पानीमा यी यसरी काम गर्यो भने हुने रहेछ भन्ने चाहिँ अवश्य भिडियोबाट हेरेर थाहा हुन्छ। माथि नै चढ्नुपर्छ है क्या हौ। यसरी पानी चाहिँ धरान जानकी चोकमा आइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यो धराने जनताको एउटा उत्साह पनि हो। यसरी खानेपानीलाई जनतासँग पुर्याउनु पाउँदाखेरि र यो 10 इन्चीको पाइपमा यसरी पानी आइरहेको छ। भिजायो साथीहरूले यार। हेलो हजुर, म यहाँ जानकी चोकमा पानी भर्खर खस्यो अहिले। लु आऊ आऊ छिटो। छिटो छिटो। के श्यामखोले नुहाउन आँटेको कि क्या हो? अब नुहाउने हो।
अब यो लगाएर
पानीले भिजाइदियो, पानीले भिजाइदियो अरे। ल।
सिसी टिउरीको कुराहरू भयो होइन। अब यसमा चाहिँ अब हामी चाहिँ कुन तरिकाले हिँड्यौँ भन्दाखेरि हामी त्यो राजनीतिक तरिका भन्दा नि धरानको विकासको पाटोलाई मात्र केलाएर हिँड्यौँ। यो बन्नु भनेको धरानको एउटा खानेपानीमा विकासको फड्को मार्ने कार्य हो भनेर हामी विकासलाई मात्र होइन टार्गेट गरेर हिँडेको हुनाले हामी चाहिँ जुनसुकै अरू विभिन्न कुरामा वाद विवाद हुँदा पनि हामी चाहिँ यो धरानको एउटा विकास हो सोचेर त्यो सोच बोकेर हामी निरन्तर लागिरह्यौँ। त्यसको फलस्वरूप आज यो हामीले देखिरहेछौँ यहाँनिर।
भन्नुपर्दा अत्यन्त सङ्घर्ष गर्नुभयो उहाँले। यहाँले देखिरहनु भएको छ बिचमा कहिले चाहिँ हिसाब किताबलाई पारदर्शी बनाउनका लागि पनि दत्त कुमार लिम्बूलाई सहयोग गरिरहनु भएको थियो।
र यहाँ दिप राई एकदम पानीमा नुहाउँदै हुनुहुन्छ। दाइ दाइ बस्नु पर्यो, तपाईँ अग्लो हुनुभयो।
साह्रै रमाइलो पल हामीले देखिरहेका छौँ दर्शकवृन्द।
र यहाँ देख्न सक्नुहुन्छ दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू कसरी रमाइरहेका छन्।
र यहाँ पानी जानकी चोकमा आइसके पछाडिको यो रमाइलो हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। सखुवा थलाबाट पनि पानी आउँदाखेरि यसरी नै हाम्रा दाजुभाइहरूले रमाइलो गर्नुभएको थियो, खुसी मनाउनु भएको थियो, किनभने त्यो पनि निकै लामो मेहनत पछाडि पानी आएको थियो सखुवाबाट पनि। र आज पनि यो सर्दु खर्दु निशानेको पानी यहाँ 10 इन्चे पाइपबाट आइसकेको छ।
युवाहरू खुसियाली मनाइरहेका छन्।
यो अत्यन्तै रमाइलो पल दर्शकवृन्द तपाईँहरूलाई हामी देखाउँदैछौँ। अब पानीको चरम सङ्कट अभाव बेहोरिरहेको धरानमा आज पानी यसरी बगेर गइरहेको पानीलाई कनेक्सन गरेर ल्याइएको छ। वास्तवमा हुन त बर्खामा यो पानी यति त हुन्छ रे भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ, तर यो खेर गइरहेको जुन पानी छ यसलाई ल्याइयो। र अहिले पनि धरानमा बेला बेलामा अथवा भनौँ निकै नै पानीको सङ्कट क्राइसिस
नहुने नहुने जाने।
र यो समयमा बर्खाको समयमा पनि धरानवासीहरूले जुन पानीको अभाव झेल्नु परिरहेको छ त्यसलाई पक्कै पनि
यहाँ हेर्नुहोस् कतिजना।
यो प्रोजेक्टले यसले त्यो अभावलाई टार्नेछ भन्ने हामी आशा अपेक्षा लिएका छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ
ऱ्याम्पो जाउँ त, मलाई त्यहाँ पुऱ्याइदेऊ त। अब यहाँ भिडियो पनि
डकुमेन्ट छ नि त।
निकेर आउनु नि, मलमा पुगिदिन्छु।
आयो बन्द हुँदैन।
सहरको जानकी चौक धरान यहाँ देख्न सक्नुहुन्छ कति सफा मौसम छ आज धरानको। यहाँ म तपाईँलाई दृश्य देखाउँदैछु, यो धरान हो, धरानको सुरुवाती चोक यो जानकी चौक। र उता देख्न सक्नुहुन्छ पारी भिड।
र उता स्टेडियमको मासतिरबाट चाहिँ त्यो टाइल निकालेर लगाउँछौँ र त्यो टाइल पनि के कति फुट्यो भने जस्तो छ त्यस्तै हामी बनाउँछौँ। र चाहिँ नि अब यो विशेष गरी हामीले चाहिँ नि लाँदैछौँ। र अब हाम्रो 18 इन्च 6 इन्चको 3-3वटा पाइप थपिन्छ, त्यो चाहिँ प्रोजेक्टले गरिदिँदैछ। त्यसमा चाहिँ हाम्रो श्रमदान खासै त्यस्तो रहँदैन। जसरी यो ट्याङ्की।
मेयर साहब, एउटा जस्तो मैले जानकी चोकसम्म यहाँ त पानी झारियो, यसमा हर्षोल्लासका साथ गर्दा हजुर कतिको खुसी र के छ हजुरको थोरै एउटा व्यक्त गरिदिनु त थोरै।
म त अत्यन्त खुसी छु, मभन्दा धेरै खुसी यहाँ कोही पनि अरू छैन भन्दा फेरि अन्यथा होला। हामी सबैजना खुसी छौँ, त्यसमा म अलि ज्यादै नै खुसी छु होइन, किनभने यो यही पानीकै उ गरेर चाहिँ नि 10 वर्षसम्म लडेँ म होइन। धराने जनताले काम गर्ने मौका दिनुभयो, म धराने जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मैले मौका नपाएको भए नि होइन यो सायद हुँदैन थियो होला होइन। अब काम गर्नको लागि त हातमा पावर हुनु पऱ्यो नि त होइन, कार्यकारी अधिकार हुनु पऱ्यो। अब अधिकार नभए चाहिँ नभएको मान्छेले गर्न सक्दैन।
अब यही रफ्तार हो।
त्यसले गर्दाखेरि धराने जनताले मलाई हातमा होइन अधिकार दिनुभयो, काम गर्ने मौका दिनुभयो।
एउटा कुरा म भन्छु ल,
त्यसले गर्दाखेरि अब यसरी नै हामी अगाडि बढ्छौँ र धेरै कुराहरू मैले गर्नु छ हाम्रो कार्यकालमा, मेरो कार्यकालमा। र यहाँहरू सबैजनाको साथ सहयोग यसरी नै रह्यो भने धरान भनेको 5 वर्ष पछाडि डिफ्रेन्ट हुन्छ, हामी बनाउँछौँ त्यो।
हामी तपाईँको साथमा छौँ, यही कुरा
हस्,
सुन्नु
आग्रह राख्दै जनतालाई यही कुरा हामी गर्दा भयो
धन्यवाद।
म एउटा कुरा भन्छु, हजुरलाई भेट्न मैले सकेको थिइनँ, मैले तपाईँलाई कहिलेकाहीँ फोन गर्थेँ नि,
त। हस्।
हजुर हजुर।
गोपाल पराजुली भनेको मै हो है।
ए
यही तरिकाले तपाईँ काम गर्दै जानु, अर्को 5 वर्ष हामी फेरि ठोक्छौँ, अर्को 5।
कम्प्युटर के छ हेरेर जाऊ, कम्प्युटर हेरेर कहाँ जाऊ जाऊ।
निशानेको पानी चाहिँ अहिले यहाँ जानकी चोकमा आइपुगेको छ।
स्याम्पू शुद्ध आएछ त अनि।
यसरी अहिले पानी आएर
र पानी अलिक सङ्लो पानी अहिले आउन थालेको छ। पानी बग्ने पनि गरेको छ। पानीको सतह चाहिँ हामी हेर्छौँ र निकै सङ्लो पानी हुन थाल्यो अहिले। धरान आइपुग्यो।
झन् यसको पानीको
सर्दो खर्दो निकालेको पानी अहिले हाम्रो यो जानेको
कस्तो टाइममा आएको 5 बजे।
यहाँ दिदीबहिनीहरू पनि एकदम रमाइराख्नु भएको छ। उहाँहरू निरन्तर श्रमदानको लागि उहाँहरूले खटिनु भएको थियो। दिन प्रसन्न गर्ने खाना पानी। यहाँ हेर्नुहोस् कति रमाइलो भएको छ। वृद्ध महिलाहरू दिदीबहिनीहरू पनि एकदम रमाइराख्नु भएको छ। यसरी रमाइलो पल
मेयर साहबलाई भिजाउनुपर्छ, नुहाइदिनुपर्छ आज हामीले।
दाइ कस्तो लागिरहेको छ अहिले पानी देख्दा?
जति पनि तपाईँहरू श्रमदानको लागि आउनुभयो तपाईँहरूलाई thank you so much. र तपाईँहरूको श्रमदानको एउटा उसले चाहिँ आज धरानमा चाहिँ पानी आएको छ, एकदम खुसी हौसला धरानवासीलाई चाहिँ एकदम हौसला जागेको छ।
लाइन फुलै आउँछ यो नर्मल हो, ट्याङ्कीबाट आएन फुल आउँछ। ट्याङ्कीबाट आयो।
होइन, फोटो खिच्ने भाइ,
उहाँलाई पाउन सक्नुभएन।
सावर त गर्नु एनोइन्ट हो नि त, एनोइन्ट हो नि त, अभिषेक हो नि त।
पोखरामा यसरी नै फोटो खिचेको थिएँ क्या मैले।
यो पाइपमा अब ट्याङ्की बनेपछि त फुल आउँछ नि त पानी।